नमस्ते साथीहरू, राजन पौडेल भ्लगमा स्वागत छ। देख्न सक्नुहुन्छ आज चाहिँ यो आन्दोलन भइरहेको छ। यो बिजुली बजारमा चाहिँ आन्दोलनमा चाहिँ सहभागी यसरी देख्न सक्छौँ। बालेन शाहको राजीनामा माग्दै यसरी आन्दोलन भइरहेछ। यसरी यहाँ सुरक्षा संयन्त्र पनि परिचालन गरिएको हामी देख्न सक्छौँ। यसरी चाहिँ यहाँ ब्यारिकेड चाहिँ यहाँनिर राखिएको छ, देख्न सक्छौँ साथीहरूलाई। सबैजनाले सब्सक्राइब गर्नुहोला है राजन पौडेल भ्लगमा। यस्तै यस्तै नयाँ जानकारी, सूचना, समाचार भ्लगको लागि चाहिँ राजन पौडेललाई सब्सक्राइब गर्न नछुटाउनु होला। यसरी चाहिँ सिठी बजाएर आन्दोलन भइरहेको छ, ल देख्न सक्नुहुन्छ सिठी आन्दोलन। सिठी बजाएको हामी सुन्न सक्छौँ। यसरी सिठी बजाइरहेको प्रदर्शनकारीले चाहिँ यसरी दुई लाइन चाहिँ बसेर प्रदर्शनकारीहरू चाहिँ बाटो बन्द गरेर यसरी प्रदर्शन गर्नु चाहिँ के भन्नुहुन्छ तपाईँहरू? सबै साथीहरूले आफ्नो अमूल्य सुझाव पनि राख्नुहोला। यसरी जसरी देशमा चाहिँ नयाँ सरकार आइसकेको छ अनि सरकारलाई समर्थन गर्ने सुझाव दिनुको सट्टा चाहिँ यसरी आन्दोलन गर्नु चाहिँ गलत भएको मान्दछु म। आफ्नो आवाजहरू राख्न पाउनुपर्छ, त्यो लोकतन्त्रको अधिकार पनि हो। तसरी यसरी जनतालाई दुःख दिएर धरना गरेर बाटो बन्द गरेर यसरी आन्दोलन गर्ने अधिकार चाहिँ अब छुट चाहिँ कसैलाई नै दिनु हुँदैन साथीहरू। यहाँ चाहिँ बालेन सरकार मुर्दाबाद भनेर नारा पनि लगाइरहेको हेर्न सक्छौँ। प्रहरी सुरक्षा दिनको लागि पनि यहाँ खटिरहेको हामी देख्न सक्छौँ। ल आन्दोलनकारीमा चाहिँ यति मान्छे रहेको देख्न सक्छौँ। पछाडि चाहिँ प्रहरी प्रशासन, आन्दोलनकारी चाहिँ दुई लाइनमा यसरी मिलेर चाहिँ अगाडि बढिरहेको देख्न सक्छौँ। यहाँनिर दिएको छ टोली र अगाडि पनि सुरक्षा टोली यहाँ देख्न सक्छौँ। अनि यहाँ माथि हामी देख्न सक्छौँ यहाँ सुरक्षा संयन्त्र चाहिँ यहाँ ब्यारिकेड राखेर चाहिँ सुरक्षाको लागि बसिरहेको देख्न सक्छौँ। म यस्तै सूचनाको नयाँ नयाँ सूचनाको लागि चाहिँ राजन पौडेल भ्लगमा जोडिनु हुन सबैलाई अनुरोध गर्दछु। हस् त, धन्यवाद।